विश्व मानचित्रमा नेपाल भौगोलिक र जनसङ्ख्याको हिसाबले विश्वकै दुई ठूला मुलुक चीन र भारतको बीचमा छ। इतिहासकालीन समयदेखि नै स्वतन्त्र रहेको नेपालको कसैको अधीनमा नरहेको पहिचान समेत रहेको छ। विश्वमै भिन्न पहिचान बोकेको नेपालले असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको छ। राणाकालीन समयदेखि बहुदलसम्म बलियो मानिँदै आएको नेपालको परराष्ट्र नीति बहुदल पछिका दशकमा कमजोर हुँदै गएको जानकारहरू बताउँछन्। खास गरी विक्रम सम्वत 2046 सालमा निर्दलीय पञ्चायती व्यवस्था समाप्त भई बहुदलीय व्यवस्था लागू भएपछि राजनीतिक नेतृत्वमा रहेका व्यक्तिबाट नेपालको परराष्ट्र नीतिको मर्यादा मिच्ने काम भएको विश्लेषकहरूको बुझाइ छ।
राष्ट्र राष्ट्रको जुन प्रभुसत्ता हो त्यसमा त हामी सबै समान छौँ। तर व्यवहारमा चाहिँ खास गरेर सङ्क्रमण कालमा हुँदाखेरि नेपालको प्रशासन कमजोर हुँदाखेरि त्यसले ल्याएको विकृतिलाई चाहिँ हेरेर यो अरूले हेपेको भन्नु मिल्दैन।
क्रमशः ती सबै कुरामा व्यथिति आउन थाल्यो। कसैले कसैलाई नमान्ने, पार्टीको चाहिँ एउटा प्रभावको र चाहिँ हैसियत भएको व्यक्तिलाई विभिन्न कारणले राजदूत बनाउने, उसले कसैलाई मान्नु नपर्ने, यो भयो। पछिल्लो कालमा उपेन्द्र यादव परराष्ट्र मन्त्री हुँदा कोड अफ कन्डक्ट एउटा बनाउने भन्ने उहाँले प्रणाली ल्याउनु भयो। परिणाम उहाँलाई नै राजनीति जोगाउन गाह्रो भयो। यति हस्तक्षेप चाहिँ भित्रसम्म आइसकेको थियो। अब अहिले त अलमोस्ट नेपालको यो कूटनीतिक संवेदनशीलता भन्ने त सड्किएको स्थिति छ।
परराष्ट्र नीति र कूटनीतिक मर्यादाको सवालमा दोस्रो जनआन्दोलनसम्म नेपालको छवि सन्तोषजनक रहे पनि त्यसपछिका सरकारमा सहभागी भएका दल र राजनीतिक नेतृत्वबाट नै परराष्ट्र नीति र मर्यादा उल्लङ्घन भएकाले पछिल्लो दशकमा नेपालको परराष्ट्र नीति कमजोर हुँदै गएको जानकारहरूको बुझाइ छ।
हामी कहाँ पनि आचार संहिता छ, आचार संहिता विदेशीलाई दिएको पनि छौँ, तर हाम्रो राजनैतिक तहले आफू आफ्नो मर्यादामा नबसेर प्रशासनले भनेको कुरोलाई चाहिँ अवहेलना गरेको दृष्टिकोणले हेरेर जुन विसङ्गति आयो त्यसले गर्दाखेरि सानै मुलुकका चाहिँ राजदूत पनि आएर यहाँ चाहिँ हैकम चलाउने एउटा जुन प्रवृत्ति देखा पर्यो त्यो विकृति हो, त्यसलाई चाहिँ नियम भन्नु मिल्दैन।
यो अवस्थामा त नेपालको अन्तर्राष्ट्रिय हैसियत भन्ने कुरा पनि छैन र त्यो हैसियत आर्जन गर्ने जे पूर्वाधारहरू हुन् ती पूर्वाधारहरू पनि अलमोस्ट विनष्ट गरिसकेको स्थिति छ। यस्तो बेलामा नेपालको अन्तर्राष्ट्रिय स्थिति भन्ने कुरा त खालि गफमा मात्रै हो, व्यवहारमा त्यो वस्तु त छैन भने पनि हुन्छ।
नेपाल स्वतन्त्र र सार्वभौम मुलुक भएकाले विश्व मञ्चमा नेपालको सम्मानजनक र समानतामा आधारित हैसियत हुनुपर्ने भए पनि छिमेकी मुलुक चीन र भारत लगायत अन्य विकसित देशले उच्च राजनीतिक तहमा समेत त्यस किसिमको व्यवहार नगरेको विज्ञहरूको बुझाइ छ। स्पष्ट परराष्ट्र नीतिको अभावका कारण विश्व मञ्चमा नेपालको उपस्थिति कमजोर हुँदै गएको भन्दै पटक पटक आलोचना समेत हुँदै आएको छ। द्विपक्षीय, उपक्षेत्रीय, क्षेत्रीय एवं बहुपक्षीय कूटनीति, सीमा सुरक्षा र विदेशी प्रभाव तथा परराष्ट्र नीतिका विभिन्न आयामका क्षेत्रगत नीतिको पुनर्मूल्याङ्कन हुनुपर्नेमा परराष्ट्रविदहरूको जोड छ। मुलुकमा स्वाधीनता, सार्वभौमिकता र क्षेत्रीय अखण्डताको संरक्षण गर्दै राष्ट्रको सन्तुलित आर्थिक सामाजिक विकासद्वारा राष्ट्रिय एकता तथा सुरक्षालाई सबल बनाउने गरी मुलुकको परराष्ट्र नीति निर्माण गर्न विज्ञहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।